नमस्ते दर्शक वृन्द, म पुण्डरी अर्याल। सदा झैँ जडीबुटी परिचयमा आज मैले अर्को एउटा जडीबुटीको बारेमा भन्न गइरहेको छु। गत साता मैले पिपलको बारेमा यहाँहरू समक्ष जानकारी दिएँ। एपिसोडमा मैले चाहिँ नि पिपल आइसकेपछि बर पिपल त आउनै पर्यो, बर त आउनै पर्यो। हामीले बर पिपलको चौतारी नेपालमा चौतारी बनाउँदाखेरि बर पिपल नलगाएसम्म त्यो चौतारी जो मानिन्थेन। चौतारीमा बसेर चिसो हावा खाँदाखेरि जुन एउटा भरियाको थकान मेट्दथ्यो, पैदल यात्रीको थकान मेट्थ्यो, त्यस्तै यो बर पिपलमा अत्यन्तै आयुर्वेदिक प्राकृतिक गुण भएको, औषधीय गुण भएको तत्त्व यसमा रहेको हुनाले मानिसहरूले यसलाई चाहिँ नि महत्त्व दिएको जस्तो लाग्छ मलाई। र हाम्रो आयुर्वेदिक प्रविधिमा पनि विभिन्न बोट बिरुवा, जडीबुटी र घाँसपातबाटै हाम्रो औषधि बनेको हो। परापूर्व हाम्रो पूर्वीय दर्शन अनुसार आयुर्वेदको अब अहिले विकास हुन सकेन, तर यो आयुर्वेदकै चिजबाट अथवा प्राकृतिक चिजबाट नै केमिकल चाहिँ निकालिएको, यसमा कुनै शङ्का छैन। यही आयुर्वेदको प्रक्रियालाई, प्रविधिलाई आधुनिक ढङ्गमा प्रविधिमा लिएर गएर यसबाट एक्सट्र्याक्ट निकालेर त्यसको केमिकल निकालेर चाहिँ नि आधुनिक औषधि बनेको हो। यसमा कुनै दुविधै छैन। यहाँ आएपछि अझ मैले धेरै कुरा थाहा पाएँ। केमिकल रूपमा बनाएर एसेन्सको डेभलप गरेर त्यसलाई मिक्सचर बनाएर अनेक औषधिहरू बनाइँदो रहेछ भन्ने कुरा त अब झन् विस्तृत रूपमा मैले बुझ्न पाएको छु। अमेरिका जस्तो ठाउँमा पनि आयुर्वेदिक औषधिलाई, हर्बल मेडिसिनलाई बहुत महत्त्वको साथ अहिले हेरिएको छ। धेरै मान्छेहरूले आयुर्वेदिक औषधि प्रयोग गर्छन्। यसलाई चाहिँ फुड सप्लिमेन्टको रूपमा चाहिँ नि लिने गरिन्छ यहाँ। अब हामीले पनि हाम्रा चुल्हा चौकामा चाहिँ नि हाम्रो औषधि छ भनेर बुढा पुरानाले भन्नुभएकै थियो र हामीले खानपिनमा विचार गऱ्यौँ भने धेरै रोगबाट बच्न सकिन्छ, धेरै रोग लाग्न दिनबाट हामीले बचाउन सकिन्छ। त्यस कारणले चाहिँ नि यो महत्त्वपूर्ण छ। पिपलको बारेमा मैले भनिसकेँ। अब यो बरको बारेमा आज विस्तृत रूपमा मैले जानेका कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु। बरलाई अब हामीले बर भन्छौँ र हिन्दीमा यसलाई बरगद भन्दछन्, संस्कृतमा नेयोग्रा बहुपात पनि भनेर भनिन्छ, अङ्ग्रेजीमा यसलाई बोनियान फिग भनेर भनिन्छ र यसको बोटानिकल नाम फिगस मेङ्गालेन्सिस हो ले चिनिन्छ। यो चाहिँ नि जस्तै पिपलमा विष्णुको वास हुन्छ भने जस्तै यो बरमा चाहिँ नि शिवजीको वास हुन्छ भनेर मानिन्छ। यसको घना वृक्ष हुन्छ, ठुलो वृक्ष हुन्छ बरको चाहिँ नि। त्यसका जराहरू माथिबाट तल पनि झरेर यसलाई चाहिँ नि जमिनसम्म गाडिएका हुन्छन्, हाँगाबाट पनि तल झरिरहेका हुन्छन्। यसका हाँगा, पात, यसको चोप, जरा सबै औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ नि यो कहिले पनि मर्दैन, दीर्घायु वृक्ष रूपमा भनिन्छ। यसको साल रुख मरेर कहिले जाँदैन, वर्षौँ वर्षौँसम्म जीवित रहने सक्ने चाहिँ नि यो वृक्ष हो। बर भनेको यो चाहिँ सित्तिमिति तपाईँको मरेको बरको रुख चाहिँ मर्दैन, किनभने यसका जराहरूले जमिनलाई यसरी बाँधेको हुन्छ, यसलाई मर्न सयौँ सयौँ वर्षसम्म यो बाँच्न सक्छ। र हाम्रो धर्मअनुसार पनि यो असाध्यै शुद्ध र दीर्घायुको प्रतीकको रूपमा यसलाई मान्दछौँ। छायाको लागि यो अति प्रिय छ हैन। यो जुनसुकै यसलाई चाहिँ गर्मी मौसममा पनि यसले राम्रो आश्रय प्रदान गर्छ। चराचुरुङ्गी घना ठुलो हाँगाहरू पातहरू भएको हुनाले सधैँ नऔलाने, खङ्ग्रङ्ग नहुने, नसुक्ने हुनाले पनि यसका चराचुरुङ्गी कीट पतङ्गहरूको लागि पनि यो वासस्थानको रूपमा चाहिँ नि प्रख्यात मानिन्छ। त्यही भएर यो अरू रुख लगाउनुभन्दा बरको रुख लगायो भने हाम्रा पखेरामा, पहाडमा पनि यो भूस्खलन हुनबाट यो जोगाउँछ।
भूखलन हुन दिँदैन, किनभने जराहरू यसको मजबुत रूपमा चाहिँ नि माटोलाई पक्रेर राखेको हुन्छ। पर्यावरणीय रूपमा पनि यो चाहिँ असाध्यै राम्रो मान्ने हो, किनभने यसले भुक्षय हुन चाहिँ दिँदैन। अनि अर्को चाहिँ नि अनावश्यक रूपमा फेरि अब सांस्कृतिक रूपमा पनि के छ भने यसलाई क्षय गर्नु, यसलाई नोक्सान गर्नु, काट्नु भनेको चाहिँ नि यो असम्मानजनक भनेर चाहिँ नि मान्दछौँ हामीले हाम्रो उसमा चाहिँ नि संस्कृति अनुसार पनि। अनि यसको आयुर्वेदिक रूपमा चाहिँ नि के छ भने गुणमा चाहिँ नि गुरु रुक्ष भन्छ, यो पचाउन अलिक गाह्रो हुन्छ, त्यही भएर रुक्ष गुरु भनेको अलि दीर्घकालसम्म नपच्ने हुनाले गुरु भनेको छ। कषाय अलि तिक्त जस्तो हुन्छ, वीर्य शीत हुन्छ, यो शीतल प्रदान गर्छ। यसको दोष कर्म चाहिँ कस्तो हुन्छ भने कफ र पित्तलाई शमन गर्ने खाले हुन्छ। त्यही भएर यसले कफ र पित्त भएको रोगलाई चाहिँ नि शान्त गर्छ। अब यसको छोटकरीमा आयुर्वेदिक गुण अथवा औषधि गुण के केमा प्रयोग गरिएको रहेछ पहिलेदेखि र आयुर्वेदले के केलाई प्रयोग गर्नलाई भनेको रहेछ भन्ने कुरा बुझ्न पनि आवश्यक छ। यो विशेष गरेर घाउ निको पार्नलाई यसले मद्दत गर्छ। यसको बोटबाट निस्किने चोप अथवा त्यसो काटेर निस्किने के भन्छ त्यसलाई, त्यो चोप निस्किन्छ, दुध निस्किन्छ, त्यसलाई चाहिँ नि घाउमा लगायो भने यो घाउ चाहिँ नि पाक्न दिँदैन र सङ्कुचन गर्छ, सङ्कुचन गर्ने हुन्छ, घाउलाई छिट्टो चाहिँ नि निको गराउँछ। अर्को मधुमेह को लागि पनि यसले राम्रो गर्छ। यसको बोक्रा र जरा लाई थिचेर क्वाथ बनाएर तपाईँहरू खानुभयो भने यो सुगरकोलाई पनि कम गर्छ। अब यो दुनियाँमा त सुगर नलागेको मान्छे छैन, त्यस कारणले अब हामीले त्यो पुरानो किसिमको पनि प्रयोग गरिरहेको छैनौँ। ट्याब्लेट खान सजिलो भयो, त्यो कहाँ पकाउने, कहाँ पात ल्याउने, कहाँ जरा खोज्न जाने, अब यो सब छ। तर पनि के छ भने आयुर्वेदिक अनुसार चाहिँ नि यसका पाउडरहरू पाइन्छ, यसका ट्याब्लेटहरू पनि पाइन्छ, यो प्रयोग गर्न सकिन्छ। बरको चाहिँ नि विभिन्न ट्याब्लेट छ, यसको बारेमा पनि मैले फेरि अरू कुन कुन जडीबुटीको कस्ता ट्याब्लेटहरू बजारमा पाइएछन् भन्ने बारेमा पनि मैले फेरि भिडियो पनि बनाउँदैछु। र यसको ट्याब्लेटहरू बजारमा पनि पाइन्छ, बरको चाहिँ नि यसको पाउडर पनि पाइन्छ, त्यसलाई पकाएर चियाको रूपमा पनि खान सक्नुहुन्छ। यसले मधुमेह पनि यसलाई शान्त गर्छ। अब यसमा यो सुन्निएको र बातहरूमा विशेष गरेर बात हुन्छ नि, हातखुट्टा सुन्निने, जोइन्टहरू दुख्नेमा चाहिँ नि यसको पात चाहिँ नि सेकाएर पातले सेक्ने चलन पनि छ। अनि त्यसपछि त्यो घाउहरू अथवा त्यसमा सुन्निएको ठाउँमा चाहिँ नि मनतातो बनाएर क्वाथलाई चाहिँ धुने सेक्ने पनि चलन छ। र त्यो खाँदाखेरि पनि यसले दुखाइलाई कम गर्छ र सुजन भएकोलाई घटाउने काम गर्छ। जराहरूलाई चपायो भने दाँत बलियो हुन्छ। यो हावामा लहराएका सानसाना तिना हुन्छन्, त्यसमा दाँतियन गर्नुहोस् अथवा काटेर चाहिँ सानो सानो पिस बनाएर दाँतमा रगड्नुहोस्, यसले गिजा र दाँतलाई चाहिँ बलियो बनाउन मद्दत गर्छ। श्वास प्रश्वास सम्बन्धी रोगलाई तपाईँको यसको काँडा बनाएर खायो भने ब्रोङ्काइटिस भएको, दम भएको मान्छेलाई पनि सन्चो गर्छ, आराम मिल्छ। यति धेरै फाइदा छ यसको चाहिँ नि। पाचन क्रिया जसको चाहिँ नि ऊ छ, झाडा पखाला, आन्द्रा खसखसको उपचार हुन्छ। पाचन क्रियालाई पनि यसले चाहिँ ठिक गर्छ र पेटलाई, डाइजेस्टिभ सिस्टमलाई चाहिँ नि एकदमै बलियो बनाउँछ। पखाला लागेकोलाई समेत चाहिँ नि यसले रोक्नलाई सहयोग गर्छ। अझ भन्नुहुन्छ भने यो महिलाको लागि विभिन्न रोगहरू हुन्छन्, श्वेत पानी बग्ने, धेरै रगत जाने, त्यस्तोमा पनि यसलाई यो क्वाथ खानाले, यसको चिया खानाले, बोक्रा र पातको पाउडरबाट धुलो बनाएर खानालाई खानुभयो भने यो महिलाको श्वेत पानी बग्ने रोगलाई लाभदायक हुन्छ। अझ आयुर्वेदिकका अलि राम्रा क्लिनिकहरूमा त यसलाई चाहिँ इन्ड्युस गरेर पाठेघरसम्म पुर्याएर पनि उपचार गरिन्छ। तर सबै ठाउँमा त्यो स्वच्छ हुँदैन, सब सफाइ नहुने हुनाले एकदमै राम्रो आयुर्वेदिक क्लिनिकमा मात्रै यो सम्भव छ। तर विचार पुर्याएर गर्नुपर्छ, नत्र यसो त्यसबाट पनि इन्ड्युस गरेर पनि यसको उपचार गरेको पाइन्छ। लोग्ने मान्छेको लागि शीघ्रपतनको लागि पनि यसलाई यो बरको चाहिँ नि त्यो मुनाको जुन छ भाँचेर निस्किने मुनामा चोप हुन्छ, दुध जस्तो हुन्छ, त्यसलाई चाहिँ दुधमा मिसाएर खायो भने पुरुषको लागि शीघ्रपतनमा काम गर्छ। र अर्को कुरो बरको त्यो मुना अङ्कुर चाहिँ नि दुधमा पकाएर खायो भने जुन महिलालाई गर्भ रहँदैन र गर्भ रहने बित्तिकै झर्ने हुन्छ, त्यसको लागि पनि यसको अचुक औषधि छ भनेर यो प्र्याक्टिस गरेका आयुर्वेदिक डाक्टरहरू, वैद्यहरूले भनेको पाउँछौँ। त्यसमा पनि तपाईँले यो औषधिको रूपमा यसरी प्रयोग गर्न सकिन्छ। सकेर प्रयोग गर्दाखेरि के फाइदा हुन्छ त्यो हेर्नुहोला, किनभने त्यस खानुभयो भने जसको बच्चा नरहने हुन्छ त्यस्तोलाई चाहिँ नि बच्चा पेटमा जानुभन्दा अगाडिदेखि जो खाने गऱ्यो भने त्यो शक्ति चाहिँ त्यसमा होल्ड गर्न सक्ने आउँछ। तर गर्भवती महिलालाई यो चाहिँ यसको प्रयोग नगर्नु भनेर हामीले सल्लाह दिन्छौँ। यसमा चाहिँ नि यसको खासै साइड इफेक्ट त छैन, तर मान्छेलाई हरेक चिजले एलर्जिक हुन्छ। एलर्जी भयो भने जस्तै यसको चोपले, दुधले यसलाई एलर्जी गर्न सक्छ, छाला चिलाउन सक्छ, पोल्न सक्छ। अनि कसै कसैलाई यसको गर्दाखेरि त्यो फुल फुल्ने बेला, फल लाग्ने बेलामा चाहिँ परागले चाहिँ एलर्जी हुन्छ र श्वास प्रश्वासमा गडबड हुनसक्छ। सधैँ स्वस्थ मान्छेले खाइरहन आवश्यक छैन, जसलाई यी समस्याहरू छन् त्यसको लागि खाने। र धेरै मात्रा बढी भयो भने चाहिँ नि तपाईँ पाचन क्रियामा अप्ठ्यारो पर्छ, धेरै खान मिल्दैन, यो एक टाइम खाने हो, त्यो पनि सर्टेन उसमा डाक्टरको सल्लाह अनुसार खानु होला। अझ अर्को एउटा के हुन्छ भने एलोपेथी औषधि खानेहरूसित इन्टरेक्सन भएर चाहिँ नि रियाक्सन भएर यसमा चाहिँ नि बडा गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ नि सोचेर डाक्टरको सल्लाह लिएर मात्रै खानु होला। तर पनि गर्भवती महिला र दुध खुवाउने आमालाई यो चाहिँ नि खान नदिनु होला भन्ने चाहिँ सजेस्ट गर्दछौँ, किनभने यथेष्ट चाहिँ नि अन्वेषण भएको छैन, रिसर्च भएको छैन, त्यही भएर चाहिँ नि यसलाई नखानुहोस् भनिन्छ। यो यति महत्त्वपूर्ण हाम्रा अगाडि हाम्रा भएका चिजहरू जुन हामीले पूजा गर्छौँ तर त्यसलाई प्रयोग गर्दैनौँ, भगवान्को रूपमा मान्छौँ, ढोग्छौँ, तर हामीले स्वास्थ्यको लागि के के फाइदा छन् भन्ने कुरा जानकारी छैन। त्यसले गर्दाखेरि जानकारी लियौँ र यसको प्रयोग गरेर फाइदा लिन सक्यो भने राम्रो हुन्छ। हेर्नुहोस् कस्तो फाइदा हुन्छ, प्रयोग गरेर हेर्नुहोस् र त्यसको फिडब्याक दिनुहोला भन्दै म आजको यो यहीँ समाप्त पार्छु। हस्त, नमस्ते, नमस्कार।